नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।
Dikshant Movies Creation Private Limited.
के हो छोरी, के भयो?
कस्तो यसरी बसेको फुटबल चिप्लिरहेछ।
खै यो साग पकाउनु पर्यो, तेरो फुपूलाई भोक लागिसक्यो होला। किन यस्तो रिमल चाहिँ के यसले मलाई?
अनि मैले के गर्नु लागेको साग तपाईँले काम गरेको।
भाउजू यो साडी मलाई दिनु न, यो कस्तो राम्रो सुहाउने रहेछ।
यो साडी त दिन मिल्दैन भाइ,
किन र?
मेरो आमाले दिएको अन्तिम चिनो हो र आमा नि मरेर जानुभयो। एउटा साडी छ, अब यो त म त कसैलाई नदिने भनेर राखेको हो, कहाँबाट निकाल्नु भयो?
तपाईँको त्यहाँ उसमा रहेछ,
अनि मेरो दराज चाहिँ किन छामछाम र छुमछुम पार्नुहुन्छ है?
दराजमा होइन के, त्यहाँ ऊ बक्समा रहेछ के झोलामा।
त्यही त बक्सा भए पनि त किन छामछाम छुमछुम पार्नुहुन्छ त?
अनि हेर्न पनि नपाउनु त।
किन हेर्ने त अब अर्काकोमा के हुन्छ कसो हुन्छ, त अर्काले पटाएर राखेको, अब आफूले त नलाएर राखेको छु। आमाको चिनो म बाँचुन्जेलसम्म हेरेर बाँच्छु भनेर। अब तपाईँ चाहिँ के बेरिहालेको त फेरि?
अलि उता जाऊ त सर। म मन पर्यो लाएको नि, अनि भाउजूले नदिएर कसले दिन्छ त मलाई चाहिँ?
खोलिदिनु,
अनि आमा भएको भए त आमाले दिनुहुन्थ्यो।
अब अरू अरू लग्नु न, के मेरै आमाको साडी लग्नुपर्छ त तपाईँलाई चाहिँ?
मन परेको मलाई यही भयो, अरू त मैले भेटेन, अरू त हेरेन मैले। फेरि चोरेर हिँडेछ, गदल गरेछ भनेर नसोच्नु, देखिहाल्यो त्यही भएर लगाइहालेको।
खोलिदिनु, यो त म त दिन्न, जेसुकै गाह्रो माने नि मान्नु।
कति लोभी बन्नु भएको हो तपाईँ त।
कस्तो लोभी बनेको हो र तपाईँले? त्यसो भए त्यो कानको सुनको ढुम्री ल्याउनु न त मलाई।
सुनको यो मैले के तपाईँले सुनै ऊ दिनुपर्ने एउटा जाब धोतीको लागि?
होइन नि त, तपाईँको नि त त्यो दिन मिल्दैन नि त, मन नभएको त होइन, दिन मिल्दैन हो। त्यस्तै हो कि मेरो यो पनि जाबो, तपाईँको लागि एउटा जाबो धोती होला, मेरो लागि त मैले त यो म त मेरो आमा देख्छु, मेरो आमाको बास्ना आउँछ।
आयो खुपैले ढुसी ढुसी गनाएर यहाँ।
तपाईँलाई गनाखा त नि ढुसी र सुसी, मलाई त मेरो आमाले चिनो दिएको, म त मेरो आमा देख्छु। खोलिदिनु, लाउन पर्दैन।
मैले त देखिँदैन त, यसको बुट्टा मात्रै देख्छु त, खोइ आमा देखिन्छ र यस्तो धोतीमा?
धेरै कुरा नगर्नु है तपाईँ, बुझ्नेलाई पो बुझ्छन् त, नबुझ्ने अबुझलाई के बुझाउने हो र?
मेरो मम्मीको हजुरआमाले दिएको हो के, खोलिदिनु।
मम्मीको हजुरआमा होइन क्या तेरो चाहिँ हजुरआमा।
ए हजुरआमाको हो के,
मरेको हजुरआमाको कपडा पनि के हो थोत्रो भइसक्यो, त्यो पनि तिम्रो आमाले लाउँदा लाउँदा के हुन्छ के?
के हुन्छ र कसो हुन्छ नभन्नु, खोलिदिनु त धोती लाउन मिल्दैन। हेर्नु मैले राम्रोसँग भनेछु, मलाई यो झिझो लाग्छ फेरि यो बारी माछा किचकिच किचकिच यत्रै झिना मसिना कुरामा नि क्याराङ क्याराङ गर्न मलाई राम्रो पनि लाग्दैन।
खोलिदिनु नि त। अनि
खोइ खोलिदिनु,
कहीँ नभएको एउटा धोती पनि दिनलाई पनि माग्दा पनि ऊ के अरे आमाको चिनो, बाउको चिनो, बुढाको चिनो, कसको चिनो भनेर लु मेरो आमा भइदिएको भए त बरु मेरो आमाले दिन्थ्यो होला नि, पुरानो भए पनि त नि।
अरू लग्नु न त, पुरानै चाहिएको हो भने ऊ त्यहाँ तल गोठमा लगेर माथि राख्दैछु त बोरामा हालेर थोत्रा लुगा लग्नु नि खोलेर।
त्यस्तो आफै लाउनु नि, किन मलाई लानु लानु भन्नुहुन्छ?
मेरो आमाको चिनो त मैले त राख्छु त के अरे नि।
जब 2 दिन माइती आउँदा
ए 2 दिन नभन्नु, 2 महिना भइसक्यो आएको, 2 दिन कति दिन, कति दिनलाई 2 दिन भन्छन् र?
2 महिना भए पनि 2 दिन भए पनि
60-70 दिनलाई 2 दिन भन्छन्।
आफ्नो माइतमा बस्नलाई त ए 2 दिन होस् कि 2 महिना होस् कि 2 वर्ष होस् कि, जब भोलिको औँसी छ यसो दाइ भाउजूको अब आमा नभए पनि भाउजूको अनुहार हेरेर मुख हेरेर जाम्ला भनेर सोचेको त यही व्यवहार रहेछ।
हट त्यहाँबाट जान।
कहिले निस्केर जाला जस्तो हुँदो रहेछ है तपाईँलाई।
मैले निस्केर जाला कहिले भनेको होइन, मैले पनि मेरो आमाको चिनो हो, मैले दिन मिल्दैन भनेको हो कि तपाईँलाई सिधा कुरा।
जब अरूको भाउजूहरूले त यसो राम्रो नयाँ धोतीहरू कुर्ता सुरुवालहरू किनेर यसो
किन यो के लाउँछस् के त्यस्तरी?
चाडबाडमा आउने बेलामा यसो गरेर दिएर पठाउनुहुन्छ।
हामीले पनि दिएकै हो, नदिएको होइन। दिँदा दिँदा अब अमन परेर दिएर खाएर कोही नि आफ्ना नहुँदा रहेछन् भन्ने कुरा बुझेको भएर चाहिँ दिन मन नलागेको हो कि।
दिनुभएको थियो यस्तो जाबा थोत्रो कपडा पोहोरको तिजमा दिनुभएको थियो, त्यही त हो नि।
त्यही त पोहोरको तिजमा त्यस्तै थोत्रो दिएको थिएँ, तपाईँले नयाँ लिनु न त भइगयो त। हामी त यस्तै थोत्रा थाम्रा दिने, हामी त यस्तै हो। म त
के हो भोक लागिसक्यो के हो, साग केलाउँदै बिहान जान लाग्यो हो के हो?
यही साग र भात खाने हो, दिनकै मासु नखोज्नु होला, छैन आज मासु सासु।
त्यस भए भात सात खाँदिनँ म।
नखानु नि त नि।
त फुपूसँग बोल है त, म बोलेछु त।
आमा कस्तो छ त त्यस्तै, त्यही भएर त छोरीको बोली वचन बोली पनि त्यस्तै।
त्यही त आमालाई यस्तो गराएको चाहिँ कसले हो? म यो घर आएर भित्रिँदा त मेरो त आवाज नै निस्किन्थेन,
त्यही त लाटी थियो।
लाटै थिएँ। त्यही लाटो सोझो भनेर हेपेर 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 अति अति अत्याचार भइसकेपछि बल्ल बोलेको हो, बल्ल यहाँ मुख खोलेको हो।
कसले अत्याचार गरेको छ त?
कसले गर्छ?
एउटा जाबा नन्दा आउँदाखेरि, नन्दा आमा चाहिँ आउँदाखेरि चिसो मान्ने र जाबा दुई छाक मासु किनेर खुवाउनु नसक्ने माइती पनि के माइती हो यो?
दुई छाक होइन, तपाईँलाई खुवाएकै छौँ त है नानी। तपाईँको दाईको अवस्था तपाईँलाई थाहा छ, मेरो दाईको अवस्था यस्तो छ, मेरो दाईले यति कमाउन सक्छ, मेरो भाउजूले यति खुवाउन सक्छ भन्ने थाहा छैन र?
ए कमाए पनि नकमाए पनि आफ्नो
किन यस्तो फाल्छ के? बिस्तारै गर्न नत्र नगर्न भइगयो त, तँलाई कसले गर भने र?
आफ्नो चेलीबेटी आउँदाखेरि त अलिकति ऊ हुन्छ, हामी त
चेलीबेटी पनि कहिले कता न आउने चेलीबेटी भए पो ल है, कता न आछन् आज ऋणै गरेर भने खुवाम भन्नु। दुई दुई महिना तिन तिन महिना आएर बस्नुहुन्छ, एक दिन दुई दिनको पो पाहुना हुन्छ त, 2 महिना 3 महिनाको पाहुना भनेर कसले इज्जत राख्न सक्छ र?
त्यही त तपाईँको माइतीमा त्यस्तै होला नि, त्यस्तै व्यवहार।
कोहीले सक्दैन। यहाँ
त्यही
यस्तै हो हाम्रो माइतीमा त गएर एक दिन दुई दिन के हप्ता दिन बस्न नपाइकन हाम्रो त गरेर खान पर्छ भनेर सिकाउँछन्। यो तपाईँहरूलाई मैले जति फुल फुल त कसले गर्छ र? तपाईँको आमै जिउँदै भएको भए नि गर्नुहुन्थेन, भाउजू भनेर दोष लाउनलाई सजिलो भएको हो।
त्यही भएर नि दुई दिन गएर दुई दिनमै फर्किने पाल्न नसक्ने आमा बाउले।
त्यही त पाल्न सक्दैनन्। हामी त दलाएर बस्न नि मन लाग्दैन तपाईँलाई जस्तो। आफ्नै घर फर्किनै पर्यो त, सधैँ माइत बसेर पुग्थ्यो भने किन बिहे गरेर आइन्थ्यो? अब बिहे गरेर आउनै पर्ने भएपछि किन उ गरिन्थ्यो?
के म यो घरमा सधैँ बस्छु भनेर आएको हो त?
त्यति चाडबाड पनि तपाईँलाई के चैते दसैँबाट आएको, अब औँसी खुवाएर जाने भन्नुहुन्छ?
चाडबाड आयो भनेर पो
के चैते दसैँ साँच्चै फागु पूर्णिमा हो कि आएको?
ए सबै गनेर पोहोर परालदेखि नै आएर बसेको भनेर भन्दा पनि भइहाल्थ्यो नि बरु।
फागुनमा आएको हो कि होइन तपाईँलाई भन्नु त?
फागुनमा आए नि, वैशाखमा आए पनि के भयो त? भएको बेला मैले किनेर खुवाइरहेको छ पो, तपाईँको मात्र खाएको छैन क्यारे। मैले नि अरूको मेला
एउटा छोरछोरी पाउनु, आफ्नो घर हेरेर बस्नु। ए हाम्रो त एक दिन एक रात कहीँ गएर बस्दा नि लोग्नेले नि गाली गरेर त्यस्तै गर्छन्, घर काम पनि त्यस्तै बित्छ, केही बित्ता नि नबित्ने रहेछ फेरि।
घरमा काम गर्ने छँदैछ, केलाई बित्नु पर्यो त अनि?
त्यही त घर सासू कजारा खान पल्केकाहरू आएर माइतीलाई पो यस्तो र उस्तो भन्न सजिलो छ। आफू बुहारी बनेर आफूले कर्तव्य निभाए हुन्थ्यो नि त त्यस्तो भन्ने मान्छेले त आफूले आफ्नो कर्तव्य केही निभाउन नसक्ने।
तपाईँलाई म यहाँ यो घरमा बस्दाखेरि धेरै नै ऊ हुन्छ भने त म अझै हिँडिदिन्छु बरु।
जानु न, कसले बस्नु भने आएर।
म गएपछि त मिठो मिठो ल्याएर खुवाउने होला नि, खाने होला नि।
अँ खाने हो मजाले, यहाँ खसी ढालेर खाने थियो, तपाईँ नगएको भएर ढाल्न पाइएन।
उफ, ढल्ला जस्तै छ यो पाराले। खाना बनाउनु भन्दाखेरि अब त्यो कहिले हो कहिले हो रे, अब यो साग भए पनि पकाएर दिए त खाएर जान्थ्यो नि।
यत्रो पकाइदिन्छु, बस्नु न त।
ए तपाईँको अब कुरेर बस्दा तपाईँको आरामले पकाउँदा म त्यत्रो टाढो पुग्नुपर्ने मान्छे, टाइम लाग्दैन, जानु परेन।
जानु त्यसो भए। बाह्रै मासा किचकिच गरे, बाह्रै मासा किचकिच गरे, यत्रो समय बसिहाल्यो। अब जाने बेलामा अब ए भोलिको औँसी छ गई भन्छन् भन्ने पारेर के अरे मसँग झगडा गरे जस्तो गरेपछि त भाउजू ल हटी अनि म त निस्केँ भन्न पाइयो, नत्र त यत्रो 2 महिना 3 महिना त बसेकै हो।
भो धेरै अब फतफताउनु पनि पर्दैन, कराउनु पनि पर्दैन तपाईँलाई, अब भारी पनि हुँदैन। हिँडेको म।
जाने मान्छे आफ्नो झोला त लिएर गयो भो त।
मैले झोला के अस्ति ल्याएर तपाईँलाई नि कसैले ल्याइदिएको त्यो जाबा एउटा कपडाको झोला किन उ गर्नु पऱ्यो? मेरो कपडा मैले बोकेर आएको होइन, तपाईँ नै राख्नु त्यो झोला। भोलिपर्सि तपाईँ माइत जाने बेला पनि सामान हालेर लाँदा हुन्छ, किन लानु पऱ्यो त्यो जाबा एउटा?
त्यो जा अब बोरामा सामान हालेर लिएर जान्छु र मैले।
बोरामा भए पनि झोलामा भए पनि बोकेर लानु न, बोरामा हालेर।
लाउनु यही साग लिएर जानु है, ल र पकाएर खानु।
किन म खान नपाउने हो र? मेरो घरमा खानु पाउँदैन र मैले साग
के थाहा अब नपाएरै त होला नि आएर 2-3 महिना बसेको।
नपाएर रे।
रिस उठ्दाखेरि रिस उठ्छ।
तपाईँ मेरो घरमा आउनु त तपाईँलाई मैले 5 महिनासम्म मैले मासुै मासु खुवाएर राख्छु तपाईँलाई।
भोकै भयो, धेरै कुरा नगर्नु, रिस उठाउँदाखेरि मलाई नि रिस उठ्छ। अब यत्रो 2-3 महिना माइत बसेको मान्छे रित्तै हात घर फर्केर जाँदा नि ए माइतीनी कस्ता रहेछन्, कोसेली पात्नी केही पठाएनन् भन्लान्। अब झ्याम्म पैसा दिएर पठाउनलाई साथमा पैसा पनि छैन। अब बस्नु, भोलि रोटीसोटी पकाउँला, अब भोलि तपाईँको दिदी पनि आउनु होला, अब सबैजना बसौँला, रोटीसोटी बनाउँला, कोसेली बनाउँला अनि लिएर जानु होला।
परेको छैन, चाहिँदैन मलाई, कोसेली पनि चाहिँदैन, दिदी भेट्नु पनि पर्दैन मलाई। अब दिदी हुने खाने अब अलि धेरै हुने खाने भएर अब आउने होला डोकोमा बोकेर। म त अब 2-3 महिना भइसकेको छ आएर बसेको, मैले त अब 2 रुपियाँको केही पनि ल्याएको छैन। त्यो अब तपाईँलाई कोसेली ल्याइदिएको सामान ल्याएको झोला पनि म ऊ गर्दैन,
तपाईँको बोली र व्यवहारले दिक्क भएर त्यस्तो भनेको, मेरो मनमा त्यस्तो त अब त कोसेली ल्याए नि नल्याए नि मलाई केही मतलब छैन। बस्नु, भोलि पर्सै रोटासोटा पकाएर लिएर जानु होला।
लानु परेको छैन। मेरो घरको सासू ससुराले कोसेली ल्याएन, यस्तो चाहियो उस्तो चाहियो भन्ने खालको मेरो सासू ससुरा छैन।
अब मुखले त कसले भन्छ र व्यवहारले हो गर्ने। लाउनु त नि फलफुल किनेर लिएर जानु, अब यत्रो समय
मलाई चाहिँदैन फलफुल किन्ने पैसा मैसँगै छ, तपाईँले दिनै पर्दैन। भोलि अहिले मैले पैसा लगेर गएपछि ऊ भोलि दिदी आएपछि लु ऊ तिम्रो बहिनीलाई त यस्तो यस्तो गरेर मैले दिएर पठाएको भन्ने हुन्छ।
लाउनु
लु भो भो भयो क्या भयो, छोडिदिनु।
भन्दैन के। यो साडी त मैले मेरो आमाको चिनो भएर उ गरेको हो, लाउनु के लिएर जानु
भो क्या भाउजू, भोलि दिदी आउँदाखेरि खुवाउनलाई किनेर ल्याउनलाई पुग्दैन। मैले त 2 महिना बसेर मासु मासु खाएर तपाईँको त्यत्रो पैसा सकायो। अब भो म लाँदैन के भने।
छ के दिदीलाई खुवाउने पनि।
ल नानी बस है राम्ररी, के हुन्छ भनेको नि।
हुन्छ।
फुपूलाई नमस्ते गर,
नमस्ते।
लु नमस्ते,
साडी लिएर नमस्ते गर्छन् कोहीले?
नमस्ते।
लु नमस्ते।
ल लायो पैसा दे तेरो फुपूलाई।
लु पर्दैन, अह म लिँदैन, राख्दिनँ, म हिँडेको।
ले
लु म हिँडेको है भाउजू।
हिँडेको भनेर जाने, अहिले फर्केर आउन पनि सक्छ, के थाहा छ र यसको। यसो त्यसो सन्केको छ, बाह्रै मासा बाह्रै काल, यसो र उसो भनेको छ, किचकिच गरेको छ। जा त भित्रबाट साबुनले भाँडा धुने, उतो करै धुन लग्न पर्यो। त्यो बट्टामा छ, देखिछस् होला नि।
छु। तपाईँको साडी पनि भित्र लगिदिउँ।
लग्दे कहाँबाट के के खोतरेछ त्यहाँभित्र हेर त, के के चोरेर खोइ हालेको हो कि गोजीमा। त्यही झोला लगेको भने शङ्का गर्छन्, अब चोरेर लगेको भनेर उ गरेपछि शङ्का नगर्लान् भनेर अब रितै गयो जस्तो गरेर यतानु यतानु हालेछन् कि त के भर हुन्छ र मान्छेको। खत्राङ र खुत्रुङ घरभित्र बसो, कहाँ के राखेछ भन्नु, खोतलो। छ्या, कस्तो चाहिँ बेहोरा भएको मान्छे होला है, कस्तो चाहिँ भगवान्ले नि जुनी त दिएकै रहेछन्, दिन त
लुगा त सबै भट्टाङ भुट्टुङ पारेको
पारेछन्। तैँले हेर्न पर्छ नि भित्र सुन सुन चोरेर लैथिन् कि
छैन, छैन रहेछ, सबै छ तपाईँको सुन्छ, तर तपाईँको लुगा चाहिँ सबै उठ्यो भएको छ, भट्टाङ भुट्टुङ गरेको छ बट्टाको लुगा पनि।
हँ के भए? दिक्क लागेर आउँछ है, कस्तो दिनमा आएको होला माइत पनि। छट ऊ फेरि ढङ्ग फुपूको तिन फुपू चाहिँ यो पिर्काले जा। कालो भए लाग्छ, माटै माटो गराएको होइछ।
म पनि भित्र गएर सुतेर हालिदिन्छु।
के गर्छु? किन सुत्ने हो, यहाँ आइजा। के भएर त बाह्रै मासा सुत्ने? ए छोरी
हजुर, फुपूले मेरो खेलाउनै चोरिदिएछ।
यहाँ के भयो? खेलाउन चोर्दैछ? त्यत्रो बुढो मान्छेले तेरो खेलाउन किन चोरुन् र है? छ्या, त्यही होला नि।
छैन,
कुन खेलाउन?
त्यो डर भएको।
ए बा, अनि त्यसको लागि किन रुन पर्यो त? नरो, म ल्याइदिउँला अर्को। राम्रो छ हेरिस्? त्यही त राति सुत्दा चेपेर सुत्ने नि त। फेरि लिएर त गइ छैन नि त, रित्तै गइछिन् त। अनि
खोइ कहाँ घुसायो, छैन भित्र नै।
त्यहीँ कहीँ पऱ्यो होला। आइज यो पानी हाल्दे त, म हेरिदिउँला के हो। झोला नलिकन जाँदाखेरि त हिजो अस्ति नै पोको पारेर कहीँ लर अनि गयो जस्तो पनि लाग्छ। के गर्ने, कसैका नन्द आमाजु देउतै जस्ता हुन्छन्, कसैका नन्द आमाजु चाहिँ फेरि एक नम्बरका चोर हुने के। यस्तो चाहिँ अब केटाकेटीको ऊ पनि कहाँ फेरि तैँले नहेरी के होस् कि राम्रोसँग के सराप्ने हो र? पहिले रित्तै गइछिन, आफ्नो आँखाले देखेको छैन। राम्रोसँग हेरेको हो। ल योमा हाल अब। कराईको कालो नि गएन, मस्काउने पनि छैन। होस् कालै छ। अर्को बोतलमा पानी छ भित्र जातले। ए पुरै हाली फेरि खुट्टैसम्म पुऱ्याइदिई। कहाँ छ अर्को बोतल देखेछस्?
खोइ कहाँ छ थाहा छैन।
त्यता हेर त भित्र। कराई यस्तो कालो पारेर पकाइदिएर, ए भगवान्, खरानी लाएर पकाइदिए भए पनि त हुन्थ्यो नि। भाँचिन पर्ने हात छन् क्या हिँड्दा हिँड्दै लडेर। ल खरानी लगाइदिए भए यो जान्थ्यो सर्लक्क। तै मैले नि के गरेर घर गरेर खान त खोइ। त कोही दलाउने खाने अलि हाल। ल के हो है यहाँ त यस्तो टाँसेछ त, हाल त अलि। अब यहाँ एकचोटि हाल त। अब
जब 2 दिन आएर बस्दा नि 2 महिना 3 महिना 5 महिना भयो भन्दै कराउनुहुन्छ।
किन कराउँदै हिँड्छ?
किन हुनु नि यहाँ भाउजूले मलाई यहाँ 2-3 महिना 4-5 महिना भयो, अब त तिम्रो घर जाऊ भनेर मलाई भाउजूले चाहिँदो नचाहिँदो कुरा लाएर कराउनु भयो। अनि त्यही भएर म त घर हिँडेको दाइ।
2-3 महिना बसे पनि 4-5 महिना बसे पनि बस न, अनि भाउजू कराए बित्तिकै हिँड्ने र।
हिँड्ने त हो नि त नि, आफ्नो घर गरेर खानु नसक्ने रे, एनदेन के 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 रे। मैले चाहिँ त्यो कस्तो राम्रो पहेँलो धोती रहेछ, अनि त्यो धोती दिन्न भाउजू भनेर मागेको। ए आमाको चिनो रे, आमा देखिन्छ रे, आमा बास्ना आउँछ रे भनेर कुरा गर्नुभयो। अनि त्यही भएर अब भोलिको त औँसी छ, औँसी सकेर जान्छु नि त भाउजू भन्दा त ए के के भनेर कराउनु भयो। अनि त्यही भएर हिँडेको म त घरमा।
ल हिँड घर जाऊँ।
नजाने दाइ, अब म अब घरमै जान्छु।
म आएन नि, अब जाऊँ कि फर्क फर्क।
होस् कि दाइ, कहाँ गएर आउनुभएको तपाईँ? जानु बरु घरमै।
म कहाँ जाने त्यो एउटा काम विषयमा गएको म पनि। भाउजू त्यस्तो पो भन्यो,
त्यस्तो भन्नुभयो। अनि त्यही भएर मलाई एकछिन पनि बस्न मन लागेन कि दाइ। अब मैले त आफ्नै आमा सरौ सोचेर बाउ सरौ सोचेर तपाईँलाई त्यसरी अब म 2-3 महिना बसे पनि 1-1.5 महिना बसे पनि त नि म त अब आफ्नो माइतीमा आएर त बस्न त पाउँछ नि त नि।
पाउँछ नि, किन नपाउने, पाउँछ त।
अब मेरो घरमा के हेला गरेर म आएर बसेको होइन क्यारे, मेरो घरबाट जाऊ तेरो माइतमा गएर बस भनेर आएको होइन क्यारे। अब आफ्नो दाजुभाइसँग आफ्नो भाउजूसँग यसो सँगै बसौँ अलि दिन भनेर पो आएको त। अब म खानु
ल ल मन नदुखा बहिनी, ल फर्क घर जाऊँ।
हुन्न के दाइ, म जाँदैन। म अब हिँडेको घरमा हिँडेको, तपाईँ घर जानु। अब भोलि पर्सि फोन गर्दै गरौँ ल, अनि जाऊँ ल। भोलितिर अब भोलि आउनुहुन्छ कि कहिले आउनुहुन्छ, दिदी आउनुहुन्छ होला, अनि दिदीसँग भेटघाट गर्नु अनि कुरासुरा गर्नु, अनि त्यही हो भोलि फोन गरौँला म।
ए ल ल, अब नजाने भने के अरे, म गएर भाउजूलाई म सम्झाउनु पऱ्यो।
ल
अब
केही पनि भन्नु पर्दैन भाउजू दाइ, फेरि भाउजूले फेरि ए बाटोमा भेटेर यस्तो उस्तो कुरा लागेछ भन्नु होला, केही नभन्नु ल, फेरि भाउजू रिसाउनुहुन्छ। लु जानु, म जान्छु, ढिला हुन्छ मलाई।
रिसायो भने रिसाउँछ, म एकचोटि सम्झाउँछु त्यसलाई।
चुप्पो लाएर जानु है दाइ, केही झगडा नगर्नु है। ल हिँडेको म दाइ, गयो है।
ल ल ल हुन्छ, राम्ररी जाऊ। यसलाई त आज म नकराएको कहाँ छोड्छु त। यो भएको बहिनीहरू भने।
छिटो खा अनि म साग पकाउँछु। दाल र भात त पाको, साग पाक्नुपर्छ। तेरो बा आउने बेला भयो, तेरो फुपू पनि गइहाले। अब तेरो फुपू हुँदा तेरो बाले दिनकै मासु ल्याउँथे, अब त नि मासुसँग खाना पल्किएको होला होइन? हो दाल र माम मिठो नलागेको हो?
अनि छोरी माम खाने हो, माम खाने बेला कहाँ हात टेकेर खान्छ। अनि तिमी चाहिँ किन चाहिँ अनि त्यो बहिनीलाई अनि हुने नहुने कुरा किन गरेको त, किन गाली गरेको?
के गाली गरेर र मैले त्यही हुलाकी बनेर आएको।
बेकारमा त्यो एउटा भएको धोती, त्यो पहिलो पहिलो धोती मन पराएर भाउजूसँग मागेको दाइ, भाउजूले दिएन, अनि यहाँ 6-7 महिना 2-3 महिना बसेर खाएको हो यो भनेर गाली गऱ्यो त्यो
कसले 6-7 महिना भन्नु, 2 महिना 3 महिना भनेको किन पाइन्न?
गाली गर्नु पाइन्छ?
उसले मलाई भन्छ, मैले उसलाई जवाब फर्काउन पाउन्न।
चाहे 2 महिना बसोस्, चाहे 3 महिना नबसोस्, चाहे 6-7 महिना बसोस्, अनि के किन चाहिँ त्यस्तो भन्नु पर्थ्यो?
हो किन बिहे गरेर पठाएको त? सधैँ यहाँ राख्ने भए किन बिहे गरेर पठाएको हो?
किन त्यस्तो भन्नु पर्यो?
किन नभन्ने त? तिम्रो यो जग्गा अरूलाई लडिदिन सक्छौ? अरूको नाममा पास गरिदिन सक्छौ यो जग्गा, यो घर? त्यो साडी मेरो लागि त्यस्तै हो, बुझ्यौ नि?
धेर
तिमीहरूलाई आमाको महत्त्व नहुने मान्छेलाई त्यो साडीको महत्त्व नहोला।
त्यो साह्रै त्यो के अरे मरेको आमा जिउरो फर्केर आउँछ होला।
आउँछन् मेरो लागि त्यो साडी देख्दा मेरो आमा जिउँदैछन् जत्तिकै लाग्छ मलाई।
धेर छोरी मान्छे भएर बाठी नहो,
छोरो मान्छे बाटो भएर त यहाँ आरसिसी घर ठडा हाँस्ने
भोलि पर्सि फेरि बाठी हुँदै हुँदै कङ्गाल होला।
कङ्गाल त करोडपति भएर तिमी त हो नि, सम्पत्ति कहाँ राखम भएर यी छोरीलाई यहाँ दुनियाँसम्म मागेर ल्याएर दाल र भात खुवाउन परेछ।
बिहा गरेर मान्छे बहिनीलाई गाली गरेर मन दुखाएर, बहिनीको मन दुखाएर त आफूले के पाइस्?
गाली नगर्ने खाले बेहोरा हुन पर्यो नि। पुग्यो आ गरिछस् त फेरि। अनि के पाउने गई शान्त भयो। अब
कमसेकम चेलीहरू आउँदाखेरि अलिक होसेर बोल्नुपर्छ के।
होसेरै बोलेको हो क्या, एक दिन होइन 2 दिन होइन, एक दिनको पाहुना 2 दिनको पाहुना 3 दिनबाट त धपाउना हुन्। 3-3 महिना बस्ने मान्छेलाई कसले गतिलो गर्न सक्छ?
ए बाबा जस
उहाँ फागुनमा आएकी हुन्, फागुन चैत वैशाख ल हेर त।
तेरो 3 महिना भयो, 3 महिना भयो बसेर भनेर त्यस्तो गाली गर्नु पाइन्छ? बहिनीको मन दुख्दैन? खै तिमीलाई पनि मैले खै अहिले गाली गर्दा तिम्रो मन दुखेन?
अब दुनियाँको लागि गाली गर्न आउँछु भने मैले किन मन दुखाउने? तिमी जब यिनी घोसाप्रा कुराले कसले मन दुखाउँछ र? आफ्नो मानु गरेर खानु छ। तिमीहरूको बहिनी तिमीहरूको ऊ जस्तो ए घर माइतीकै आडा लाएर न घर सासु सहने न ससुरा सहने न लोग्ने सहने, माइत आउने 3 महिना माइत 2 महिना घर 2 महिना दिदीको घर, दुनियाँ ठाउँ बसेर हिँड्ने त्यस्तो गरेर नि अनि हुन्छ? किन वचन लाउनन् मान्छे? लाउँछ त, किन गाली गर्दैनन्? गर्छन् त।
म बाँचे जेलसम्म बहिनीहरू मेरो बहिनीहरू यहाँ हिँड्नु पाउँछ, बस्नु पाउँछ। म मरेपछि एउटा कमिला पनि आउँदैन, एउटा झिके अरे झिङ्गा मच्छर पनि आउँदैन यहाँ।
आउँदैन। मर्नभन्दा अगाडि
तिम्रो यस्तो ठुटो नगर्दाखेरि कोही पनि आउँदैन।
नआओस् त, किन आउन पऱ्यो र? आफ्नो घर गरेर खाए हुन्छ त। माइतै बसेर पुग्थ्यो भने किन बिहा गरेर दिएको? बिहा नगरेर माइतै राखेको भए हुन्थ्यो।
मान्छे पनि इसरो मिस्रो चाहिन्छ, चेली माइतीहरू चाहिन्छ, ज्वाइँ चेला चाहिन्छ।
चाहिन्छ चाहिने बेला आउँछन्। तिहारमा टिको लाउन आएको थियो तिमीलाई, खाली निधार लिएर घोसिएर बसेको थिइस् त मुर्दो।
उसको पनि दुखी भएर दुःख भएर नआएको।
दुखी भएर, त्यही त दुःख भएर पुगेको हो तँलाई भात?
सुकलमा गयो भने त आइहाल्थ्यो नि।
किन पुग्यो त? मासु चाहियो रे छोरीलाई नि, हिजो तेरो बहिनी हुँदा त मासु ल्याउँथिस्, ले अब छोरीले मासु बिना भात खान्ने रे।
खै पैसा ल्याऊ।
तपाईँले पो किनेर दिनु पर्ने हो।
कमाएर राख्न दिएछौ
तिमीसँग होला न, तिमी बाठी मान्छे, बाठी मान्छेसँग होला त पैसा।
तिमी छोरा मान्छे भएर मेरो साडी लाएर बस। ऊ त बहिनीले लान नमानेको नदिएको धोती तिमीले लाऊ त, तिमीलाई दिन्छु। साडी लाऊ, चुरा लाऊ, पोते लाऊ, मलाई ल्याऊ तिम्रो दौरा सुरुवाल ल्याऊ, म जान्छु काम गर्न।
कतै लाऊ।
असो असो कुरा नगर है।
अशुभ कुरा भएको कुरा गर्दा के को अशुभ कुरा हो र? होइन भने
बहिनीहरू आउँछ यो 2 दिन 2 महिना बसेपछि दाल लाएर हो के अरे दाल बाटो
1-2 महिना बस्नु भनेको सानो कुरा हो? आफ्नो घर परिवार छैन हामी त एक दिन छोडेर।
जति महिना बसे पनि बसोस् न, उनीहरू पनि अधिकार हो माइती घर बस्ने।
त्यसो भए तेरो बहिनी राखेको भए हुन्थ्यो नि त, किन बिहे गरेको? बहिनी राखेर बसेको भए हुन्थ्यो।
बाबुआमा मरेर गयो, उसको पनि त्यहाँ बाबुआमा पछि दाइ छ भाउजू छ भन्ने अनि उनीहरू पनि आउँछ।
थितिमा आउन पर्छ, थितिमा बस्न पर्छ। फालिएर बसेको निको मान्दैन मैले, चाहे बहिनी होस् चाहे नन्द होस् चाहे भोलि यही मेरो छोरी किन नहोस्, थिति हुन्छ, आफ्नो घर गरेर खान पर्छ। म गएर त्यसरी नै माइत गएर बस्ने भने तिम्रो घर के हुन्छ?
यो आँगनमा सफा गरेको छैन, यो बोतलले के गरेको, यो बाहिरी
गर न तिमीले गर्नुहुन्न के? तिमी हातमा हात बाँधेर बसेछौ?
त्यो भाँडा धोएर हो कि जुठो हो, त्यो माथि त्यो ढुङ्गा माथि रहेछ।
राखेको छु त, किन मैले रुखको टुप्पामा राखेका भए पो अचम्म पर्नु।
यो पिँढी पनि खै कुचो लगाएको झार खै लाउनु परेन, कुचो लाउनु परेन।
छोरी लाउँछ र तिमी हातले मुसेर खाउला पिँढीमा बसेर। शर्म नभएको।
घरमा बसेर त्यो झ्याउ गरेर झ्याउ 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 ठुटो नचलाउनु सक्छ, सरसफा केही गर्नु सक्दैन।
सक्दैन म त, गरे हुन्छ आफै।
अनि तपाईँ चाहिँ गाउँमा डुल्न जानुहुन्छ त?
म जहाँ गएँ भने तँलाई के चिसो तातो
किन नहुन्न? चिसो तातो हुन्छ त, आफ्नो बाउ कहाँ गह के गरे चिसो तातो हुन्न?
धेर मुख नबजाए रिस उठेर चाहिँ झ्याम्म दिउँला फेरि।
दे न दे, केही पका छैन, म केही सक्दैन।
भित्र के पकाएको छ?
मेरो छोरीले खाइ
साग।
उसको बहिनी हुँदाखेरि दिनरात दिनरात मासु ल्याउने खाने, कम्ता गर्छ। अहिले त के मतलब छ यसलाई, आफ्नो छोरीले के खान्छ कसो गर्छ भन्ने? दिदी बहिनी मात्रै पालेर हुने भयो, पाले भइगयो। हामीलाई निस्केर जा भन्यो निस्केर जान्छ,
केही पनि बनाएर आइनछ भित्र।
केही बनाएन भनेकै हो त। भन्दा भन्दै किन जान्ने टोपो लिएर हेर्न जानेको? बिहानभरि बहिनीले दिमाग खराब गराइन्। अब थोरै दाल भात सिठी लाएर छोरीलाई खुवाएँ, यति जत्रो दाल।
ल त्यो आमा छोरा त्यो बस्ने धन्दा गर्नु जाऊ,
जाँदैनौँ हामी त, सक्दैनौँ, बेच्थ्यौ गाई।
नसके त्यो लम्पसार पारेर तेर्सिन।
तेर्सिन्छु अब, तेर्सिनै लगाएको हो। अब तिम्रो बहिनी आएर घरको काम गरिदिइहाले। अब
छोरी बोतल भित्र लैजा, यो दुईवटा बोतल
म पढाउँदिनँ,
बोतल चाहिँ भित्र लैजा भनेको। यो
तपाईँ जानु न।
जस्तो आमा त्यस्तै छोरी बुवाको छ।
तिमीले संस्कार दिन सक्न पर्थ्यो नि त।
तिमीलाई गर्न सक्ने गर्न,
त्यही त, मैले त गर्न सकेन। तिमी त गतिलो, तिम्रो परिवार गतिलो, तिमीहरूले देऊ नि त संस्कार।
त्यो दुईवटा बोतल भित्र लैजा भन्दाखेरिमा बोतल लाउँछ।
लग्दैन मेरो छोरीले, लग्दैन।
जस्तो आमा त्यस्तो छोरी
बाउ गतिलो छ र?
गतिलै छ है।
त्यो पिर्काउने साबुन पनि लाग्नु।
आमा छोरी मुख नबजाऊ, यो भरे दारूले कटाएर दिउँला।
अँ त्यही बाँकी छ। पिर्का र साबुन नि लग्ने। हामी केही सकिन्न अब, हामीलाई कर पनि छैन, हामीले गर्दा नि गरिन्न। जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तो, जसले जस्तो व्यवहार गर्छ त्यस्तै गर्ने हो। हामीलाई के कर छ र?
धेरै धेरै मुख नबजाऊ, त्यो गाईलाई घाँस छैन, घाँस काट्न जाऊ।
जाँदैन म,
मन
भोलि आउँছি छ, म नि माइत जानुपर्छ। पैसा ल्याऊ,
कमाएर यहाँ त्यो राखेछु पैसा, ढिको छ त्यहाँ, बिटा छ त्यहाँ कुनामा।
ल्याउ नि त, बिटा भए निकालेर ल्याऊ, किन राख्छौ त?
माइती जानेलाई आफैले गरेर जाने हो।
तिम्रो बहिनी त पोइको भरमा आएर बस्छ नि त।
के चाहिन्छ कसो के चाहिन्छ कसो के लानुपर्ने भने त्यो छोरी मान्छे हातको कुरो हो।
त्यही त, धन ल्याउ नि त, धन भयो त के लानुपर्छ कसो गर्नुपर्छ मलाई थाहा छ त।
तिमीसँगै छ धन, पहिला पहिला कमाएको पैसा खै?
कसले देख मलाई? पहिला भनेको कहिले कमा?
हिजो अस्ति त्यत्रो पैसा कमाएको कहाँ लग्यो?
त्यही त करोडपति, उसका
खानु परेन दाल भात,
के थाहा।
खाएर सिद्धिन्छ होला।
करोड कमाएको नि त, एक दिनमा 1 लाख रुपियाँ कमाउँछ तेरो बाउले, अनि खाएर सिद्धिन्न।
यति खायौँ हामीले यति।
कमाउने तिमीले कमाउँछस् नि, जान कमा। उसो भए मैले कमाएर पनि नभएपछि
यसमा चाहिँ के हाल्नु भएको छ त? यसमा
बुद्धि नभएको गोरु।
तेरो छ बुद्धि धेरै।
जा छोरी, सिरानीले यसै नगर्ने उसै नगर्ने, सुत मजाले जा।
मलाई सुत्न मन लागेको छ।
ल सिरानीले जा। यसै बिग्रेको मान्छेको भत्केको घर, भत्केको घरको मलाई के को डर भने जस्तो। अब उसको बहिनी आएर गर्दैन त घरमा भइगयो त।
बहिनी 3 महिना बसेको थिएँ है, आरुषले त मर्नु लागेछ मर्नु लागेछ।
मर्छु नि, आफ्नो घर आएर अर्का हैकम चलाएर बस्दा को मर्दैन? म त मरिहाल्छु। मलाई त मेरो घर चाहिन्छ, माइती भएर पुग्दैन।
मेरो डल पनि चोरेर लग्यो।
डल पनि चोरेर लैछ छोरीको, रित्ते हात गइथी फेरि हिजो अस्ति नै चोरेर लर कहाँ राखेको के थाहा के काम, लर चोरेर कसलाई दिनलाई नि कम्ता कि छ भने थाहा नपाएको हो।
हुने हुने कुरा नगर है। त्यो दल के काम उसलाई, बच्चा हो त्यो। किन तेर्छ ऊ माथि चौथामा गएर तेर्सिन्?
खोइ उता जा छोरी, तिमी तेर्छ न जाऊ, तिमी तेर्से भइगयो त, हामी किन तेर्सिने, हामी त जहाँ मन लाग्यो त्यहीँ तेर्सिन्छौँ।
आया आया,
म त जाँगर यो मच्छर लागेर फेरि डाम्न
गुला चलायो भने गन्ध हुन्छ भन्थ्यो, अब यसलाई किन चलाउनु?
त्यस्तै हो। गर्दासम्म गरिन्छ, जति गर्दा नि अब्जस पाएपछि त म त केही त गर्न मन लाग्दैन, झन् स्वाद लाएर मजाले बस्न मन लाग्छ, बस्छु।
सर्ट लाएर बस्छ अब।
स्वाद हो के सर्ट होइन, सर्ट त तपाईँ।
म पनि उता त्यो बस्तु भाउ हेर्नु जान्छु, तिम्रो नगर्ने भयो, भोकै होला।
जे जे हेर्न छ हेर्न मतलब छैन।
हामी त गर्दैनौँ।
कस्तो रहेछ
अब मरुन्जेल दुःख गरौँ, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यत्रो महिना राख्यो कोचायो पालो, एउटा ढलेको सिन्का एउटा अङ्खारा यहाँबाट उहाँ उठाउने होइन, एउटा गिलास ढलेछ भने उठाएर हिँड्ने होइन, उल्टो लात्ताले हानेर हिँड्ने हो। बेहोरा त्यस्तो छ, त्यस्तालाई राखेर 2 महिना 3 महिना कोचायो मजाले, के खान्छ भनेर उहाँ दिनकै मासु भात ल्याउँदै आफू नखाइ नखाइ ए मासु बिना खान्ने भन्दै बिहानको बेलुका बेलुकाको बिहान लुकाइ लुकाइ जोगाइ जोगाइ राखेर घिचाएको, अहिले जाने बेला त यस्तो गाल पारेर पो जाने रहेछ। यत्रो समय राखेपछि त कमसेकम ए मलाई भाउजूले यस्तो गरेर राखेको थिएन यत्रो समय, मैले यस्तो गर्न हुन्न, मैले राम्रै गर्नुपर्छ भन्ने बुद्धि आउन पर्छ कि पर्दैन? मान्छे भएर पशु हो कि मान्छे हो? म त के गर्ने, कम्ता रिस उठ्छ मलाई बेहोरा देख्दाखेरि।
यो थाङ्रा पनि हालेको त के भएर लडेछ त नि, पानी यही थाङ्रामै परी भएछ, त्यही भएर लडेछ। यो काँक्रा रोपेको पनि के अहिलेको समयमा आफैले खाने हो, किन औषधि हाल्नु भनेर नहालेको। अहिले त खै समय त्यस्तै हो कि एउटा राम्रो छैन भने सबै बाङ्गो बाङ्गो। अनि किसानले धेरै विषादी हाले भनेर के भन्नु, खाने मान्छेलाई राम्रो चाहिन्छ सिधा सिधा, आँखाले खाने पहिले, अनि त्यहाँबाट ज्यानले खाने हो मुखले खाने। अनि औषधि विषादी नहालेदेखि आँखाले खाने राम्रो सिधा फल दिँदैन, त्यही भएर विषादी हाल्छन् धेरै। आफ्नो नहालेको त यस्तो दुईटा तिनवटा चिचिला लागेको नि यस्तो बाङ्गो र टिङ्गो पो भयो त लौ। यो थाङ्रो पनि झन् यसमा गएर फल्छ कि भनेर हालेको त यसलाई खन्ती ल्याएर अलि मजाले गाडेर हालिदिन पर्यो। पानी हाल्ने बेलामा पानी यहीँ जमेर गलेर ढलेर।
दिदी
हजुर के गर्नु नि, काँक्रा रोपेको त्यही पनि बाङ्गेर बुङ्गे फलिरहेछ त्यसलाई।
के गर्दै? कति छिटो फलिसके रहेछ त।
यो छिटै फल्ने जातको काँक्रा हो, त्यही भएर चिचिला लागिसकिरहेछ। यो थाङ्रो हालिदिएको त थाङ्रो उफ पानी धेर भएछ, यहीँ मात्रै लडेर खन्ती।
यत्रो सानोमै फल्ने काँक्रो त कुन चाहिँ हो फेरि मुन्टा पनि।
यो हाइब्रिडवाला हो क्या, अहिले काँक्रा फर्सी जे पनि उम्रिन बित्तिकै फलिहाल्ने क्या। के गर्नु, मान्छेलाई छिटो खान पर्छ, छिटो खान परेपछि त खाजा खाएकै छैन, अब खान लागेको।
अनि खाजा खानुभयो? म त घर हिँडेको दिदी।
घर हिँडेको
अँ
अनि के भन्छौ तिमी घर हिँडेको? अनि यत्रो टाइम चाहिँ आएर यहाँ माइती बस्यौ, अब झन् भोलि आमा खुवाउने औँसीको दिन, अनि त्यहाँबाट झन् औँसी, अब म चाहिँ झन् भाउजूलाई यसो मुख हेर्नु पर्यो, आमा नभए नि भाउजूको मुख हेर्न पर्यो, जानु पर्यो भनेर सोचिरहेको छु। अनि तिमी चाहिँ भएको मान्छे चाहिँ किन हिँड्ने हो त नि?
म त जान्न। त्यस्तो जब एउटा थोत्रो धोती रहेछ, त्यो धोती दिन्न भाउजू भनेर मागेको। ए मलाई त के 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 भनेर बसौँ कि जाऊँ जस्तो बनायो। अनि त्यसपछि म त हिँडेको, निस्केर हिँडेको, बरु आफ्नै घर। अब त आफ्नो आमा भए पो अब मुख हेर्नै पर्छ, जानै पर्छ भन्नु। भाउजूको जात त हो अब।
आफ्नो आमा मात्रै आफ्नो हुन्छन् भन्ने हुँदैन बहिनी, भाउजूलाई पनि हामीले आफ्नै सम्झ्यौँ भनेदेखि आफ्नै हुन्छन्। भाउजूले पनि अब आफ्नो घरलाई त्यागेर अब यही हो भनेर जिन्दगी सुम्फेर यही घर हो मेरो भनेर बस्नु भएको छ। हामीले पनि भाउजूलाई आफ्नै सम्झ्यौँ भने त आफ्नै हुनुहुन्छ त। अनि
अनि तपाईँ जानु नि त नि, मलाई किन सिकाउनु भएको? मैले भनिरहेको छु
त्यस्तो नभन क्या, तिमी चाहिँ नगर कहाँ हुन्छ त। अब म मात्रै गर, म त जान्छु जानलाई, नजाने त होइन, अब म गर मात्रै हुन्छ त।
जानुभयो। म जब 2 दिन माइत बस्दैमा म खाना नपाएर गएको होइन, मलाई घरकोले हेला गरेर गएको होइन। जस्तो तपाईँ त्यस्तै त नि। हिजो अस्ति म 4-5 दिन आएर बस्दाखेरि तपाईँ पनि ठचक ठुसुक पार्यो, त्यही भएर माइततिर गयो। माइतमा ऊ भाउजूले पनि त्यस्तै गर्नुभयो।
अनि तिमी चाहिँ दुनियाँभरि किन हिँड्ने त? आफ्नो घरमा घर गरेर खाने हो नि। घडी आउने मेरोमा बस्ने, 2-4 दिन 2-3 दिन मात्रै चाहना हुने हो क्या, राम्रो हुने हो। सधैँ सधैँ त म पनि तिम्रो घर गएर बसेँ भने तिमीले राम्रो मान्छे हो त सधैँ सधैँ, कहिले कहिले त ठ्याक्कठुक्क परिहाल्छ नि। एउटै घरमा भएपछि आगो त नठोसी बोल्दैन भन्छन्, अनि आफ्नो सधैँ सधैँ बसेपछि त अलिअलि ठ्याक्कठुक्क हुन्छ। त्यही पनि अनि त्यो भाउजूको साडी चाहिँ तिमीलाई किन चाहियो त? अनि हामीले चाहिँ कति मन पर्यो, भाउजूलाई नै मन परेर त राख्नु भएको होला त नि।
मलाई कति मन पर्यो क्या त्यो धोती साडी रहेछ, अनि मलाई कति मन परेर आमाले दिएको चिनो रे।
ए आमाले दिनुभएको रे?
अनि त्यही भएर अनि
अनि आमाले दिनुभएको, अब मलाई पनि त कति कुरा आमाले दिएको चिनो मैले अहिलेसम्म कसैलाई नदिकन राखेको छु त नि। अब होला नि त, अब यही हो भनेर राख्नुभएको होला। अनि किन त्यस्तो अर्काकोमा आँखा लाउने त नि?
ए भनेपछि आमाले मैले नदिएकन, मलाई थाहा नभइकन तपाईँले मात्रै दिनुभएछ है।
तिमीलाई पनि दिनुभएको थियो त नि, तिमीले चाहिँ के लाएर को कोलाई के के गरेर सक्यौ होला। अनि फेरि त्यस्तो कुरा गर्ने, तिमीलाई जति दिनुहुन्थ्यो मलाई नि त्यति नै दिनुहुन्थ्यो हौ, कहिले पनि घटीबढी गर्नुहुन्न थियो।
नचाहिँदो कुरा नगर्नु है।
त्यस्तो कुरा नगर,
म त जान लाग्यो घरमा, आफ्नै घरमा जान्छु, आफ्नै घरमा बस्छु। अब म त अब कहिले पनि आउँदिनँ।
नचाहिने नचाहिने कुरा चाहिँ नगर क्या। तिमीले यत्रो टाइम चाहिँ आएर अरू बेला चाहिँ अब स्वाद 2-3 महिना बस्दिने, अनि जो चाडबाड आएपछि चाहिँ हिँडिदिने, त्यस्तो त राम्रो हुँदैन नि त।
जेसुको होस्, मैले पनि त्यही सोचेर बसेको त नि, भाउजूले अब त्यस्तै व्यवहार गर्नु भएपछि के
तिमी धेर घमण्डी ठुलो कुरा नगर हेर कान्छी, खुरुक्क हिँड। अब म नि जान्छु बरु आजै, म त भोलि बिहानै जान पर्ला सोचिरहेको थिएँ, हिँड बरु जाउँ।
यति यति डोको बोकेर जानु नि तपाईँ चाहिँ, तपाईँलाई चाहिँ अनि आहा मेरो नन्द त कति ऊ भएर आएछ भन्ने हुन्छ।
दिनु खानु मात्रै आफ्नो हुने होइन क्या, मान्छेको एउटा बोली वचन एउटा उसबाट पनि हुन्छ। दिएर खाएर कसैलाई पुग्छ? माइतीले आमा बाउले दिएर पुग्ने भएदेखि किन अर्का घरमा बिहा गरेर आउनु पर्थ्यो? हामीले दिएर दाजु भाउजूलाई पुग्ने भए किन दाजु भाउजूले आफूले दुःख गर्न पर्यो र?
मेरो घरमा अब अहिले काम केही छैन भनेर त 2 दिन आएर बसेको नि। अब सधैँभरि मैले माइतीमै बसेर खान्छु भनेर आएको त होइन नि। त्यस्तो व्यवहार।
दुई चार दिन देख्दा भेट्दा मात्रै राम्रो हुने हो। तिमी पनि यसो आधा दुई चार महिना आएर नबस्ने गर।
अब म त हिँडेको है, म त घरतिर
अहिले हिँडेर नभन, खुर्क हिँड। तिमी
जान्न के, म जान्छु घरतिर, मेरो घर नभएको हो र।
किन यस्तो गर्छौ? अबदेखि फेरि माइती चाहिँदैन तिमीलाई?
चाहिँदैन, म त आउँदिनँ।
बाबुआमा दाजुभाइ चाहिँदैन? बाबुआमा पछिको बाबुआमा त दाजुभाइ हुन् त, दाइ भाउजू।
अब दाइ पनि त्यही भाउजूकै पछिमा हो, चाहिँदैन मलाई त।
अलिअलि ठ्याक्क पऱ्यो भन्दैमा त्यस्तो ठुलो कुरा गर्न हुँदैन क्या। अब कोही बेला भाउजूहरूले भन्नुहुन्छ, कोही बेला हामीले भन्छौँ, सधैँ सँगै भएपछि त किन उ गर्ने हो त नि। हिँड उतै बसौँ अनि
जान्न भने के तिमी आफै जानु, म जान्न, खाँदिनँ।
चिया स्या खाम्ला अनि जम्ला क्या, खाजा साजा खाएर।
मलाई सबैको वचनले पुगिसक्यो, पेट टन्न भइरहेछ।
नचाहिने नचाहिने कुरा गर्दा त अहिले एक दुई झापु हान्छु, बुइनी हो, एक दुई झापु हाने नि केही हुँदैन। सम्झाउँदाखेरि नबुझ्दाखेरि त हानेर अहिले सम्झाउँछु म त, फेरि राम्रोसँग भन्दा नबुझ्दाखेरि त भने यसै नराम्रो उसै नराम्रो।
अनि के त, जहाँ गए पनि मलाई कराउने मात्रै, जहाँ गए पनि कराउने, भाउजूले पनि त्यस्तो गर्ने, तपाईँ पनि त्यस्तै गरेर कराउने।
कराएको होइन क्या, तिमीलाई सम्झाएको हो, तिम्रो बेहोराले गर्दा किन त्यस्तो गरेर हिँड्छौ त नि?
के म सानो हो र मलाई सम्झाउनु पर्ने?
औ क्या छिटो धेरै ठुलो ठुलो कुरा नगर क्या। दाई भाउजूको भनेकै हामी हो, हाम्रो भनेकै दाई भाउजू हो। भोलि दुःख पर्दा सुख पर्दा सबै चाहिने भनेको तिमीलाई म चाहिने हो, मलाई तिमी चाहिने हो, अनि दाई भाउजू चाहिने हो। अरू को छ हाम्रो? न अरू दाजुभाइ छन्। तिनले रिस गरे अरू चाडबाडमा अब अरू माइती जम्ला भनेर भन्नु छैनन्। अब चाडबाड आएपछि माइती नजाँदाखेरि नरमाइलो नि लाग्छ हेर। त्यही भएर ठुलो कुरा नगर। आज अब यहीँ बसौँला, खानासाना खाम्ला, यहीँ बसौँला, अनि भोलि बिहान जाउँला, अनि बिहानै जाउँला, भाउजूलाई भेटौँला, यसो मुख हेरौँला, त्यहाँबाट अनि फेरि आम्ला बेलुकै। धेरै बसे पनि राम्रो मान्दैनन् क्या, निको मान्दैनन्। त्यही भएर यसो कहिले जाने कहिले आउने गर्नुपर्छ। उनीहरूलाई नि चाहना हुन्छ, हामीलाई नि चाहना हुन्छ।
भयो के भयो दिदी, म त धेरै बस्यो, अनि तपाईँ मात्रै जानु, म यसपालि जान्न के,
अनि कहिले चाहिँ जान्छौ त अर्को?
अर्को वर्ष।
अनि अर्को वर्ष चाहिँ के मुखले जान्छौ? जान पर्ने त त्यही माइतीमा रहेछ। अनि अहिले त्यस्तो रिस गरेर झगडा गरेर आएपछि अनि फेरि अर्कोचोटि चाहिँ कसरी जाने हो?
अर्कालाई त्यत्रो भनेपछि अनि मन दुख्दैन त?
अनि भाउजूले मात्रै त एकरो भन्नु भएन होला, तिमीले पनि त भन्यौ होला केही केही कुरा त। अनि कि सुनेर बस्यौ चुप लाएर हेरेर भाउजूले भनेपछि?
मैले त के मैले त सिधै भनेको त हो नि, चोरेर ल्याएको होइन। अझ ऊ के अरे के के चोर्यो होला के के भन्दै हुनुहुन्थ्यो। अब यत्तिकै यत्तिकै निस्केको छ, के चाहिँ चोरेको जस्तै किन खोतालेको रे, मैले त देखिहाल्यौँ त्यो बाक्समा, अनि त्यही भएर।
अनि किन चलाएको त नि अर्काको सामान? त्यस्तो लाउनै साडी नै लाउन मन लागेको है मलाई भने भए मेरो जति पनि थियो दिन्थेँ म।
अनि त्यति राम्रो अनि तपाईँको थिएन, अनि त्यही भएर भाउजूको मन परेर अनि मागेको।
के गर्नु, आफ्नो मनले राम्रो भन्न पर्छ क्या, सामान जस्तो भए पनि। अर्काको नहुने चाहिँ राम्रो देख्ने, अर्काको पोइ चाहिँ राम्रो देख्ने, आफ्नो पोइ चाहिँ नराम्रो देख्ने गर्छन् कतिपय मान्छेले भन्थे। त्यस्तै कुरा नगर क्या तिमी पनि। आफ्नो भएको चाहिँ राम्रो नहुने अनि अरूको चाहिँ राम्रो हुने, नपाउने कुरा चाहिँ।
ल ल भो भो, धेरै नकराउनु
हिँड ल भित्र जाउँ, खाजासाजा बनाउँछु म, खाजा खाऊ। अनि आज यहीँ बस, भोलि जाउँला। यो ऊ पनि सबै फोहोरै फोहोर भएर कति ल्याउँछ हावाले धुलो पनि, घाम उत्तिकै गरम उत्तिकै।
काम कति हो कति हो काम फेरि।
ए घर फोहोरो गरिस् खै चुली बढाएको त यसलाई त झन् फोहोरो गराएको त। टिप त यो गुन्द्री उठा। के लिएर आएको त? कहाँबाट लिएर आएको छोरी?
उताबाट उता रुख छ, त्यही टिपेर लिएर आएर खेलिरहेको।
कहाँबाट? ए बा कसको मार्लान्
उतैबाट त टिपे हो नि मैले,
नटिप्के त के हो? तरकारी सरकारी के होला अर्काको?
होइन? तरकारी पनि यस्तो हुन्छ त।
के थाहा हुन नि त सक्छ नि, भोलि फुल्ने फल्ने पाक्ने फलफुलको बोट हुन सक्छ। यस्तो घरसर त तैँले बढाएर नि हुन्छ।
के हो?
यो गुन्द्रीको लादी पनि के भएर मरेको हुँदैन, पटाउनै नजाने जस्तो हुन्छ। तेरो बा कहाँ गएको हुन् त?
खोइ थाहा छैन मलाई। ए माथि होला।
राम्रो बिहान उठ्थेँ, बढार्थेँ, पुस्थेँ, भ्याइ नभ्याइ भयो नि गर्थेँ, गरम गरम लाग्थ्यो, मन मान्थेन। बिचमा बुढासँग झगडा पऱ्यो, नन्दा आएर बसेँ कि अब उसले केही गरिदिने भन्ने रिसारिस हुँदा हुँदै अब मलाई मात्रै के कर भनेर काम गर्न छोडेको।
आया
अब अहिले जाँगरै लाग्दैन काम गर्न। ए जम्मै झारी के होला त म त
के भयो के भयो के भयो भनेको?
के हुने हो र, कहाँ मरेको बिहान बिहान
बिहान बिहान काम गरेन भने हो जसले पनि त्यो असर कुरा गर्छ।
मलाई पनि सिकाइदिनु न बढार्न।
बढार्न नि के सिकाउनु पर्छ र छोरी?
ल यो खसी मासु ल्याएको छु, ल पकाऊ।
दिनु खान्छु म,
अब बहिनी पनि आउँदैछ,
दिनु दिनु खान्छु कच्चै।
म त खसीको मासु बिहानै केसुले लिएर आयो भनेको तेरो बहिनी आउँदै भर पो हो। स्वास्नी छोरछोरीलाई सम्झेर त कहिले ल्याएको हो र?
अनि खुवाउनु पर्दैन एक छाक भए पनि।
ए त्यही त नि, हामी स्वास्नी र छोरीलाई चाहिँ खुवाउनु पर्दैन। म त काम गर्न लागेको जाँगर नि मरेर आउँछ क्या यस्तो बेहोरा देखाउँदा त।
हेर बहिनी आउँदैछ, अब सँगै झगडा गर्नु मिल्दैन, मिलेर बस्नुपर्छ।
मलाई चाहिँ कहिले दिँदैन।
अब
कुन चाहिँ बहिनी आउनु लाग्ने? त्यही हिजो गएकी कि
हिजो गएको बहिनी हो नि,
अर्की चाहिँ नआउने र दिदी?
अर्को पनि आउँछ, आउने टाइम मिलाउँदै छ, ऊ पनि आउँछ, दुईवटा बहिनीहरू आउँछ।
बहिनी चाहिँ कि दिदी चाहिँ नि?
कस्तो बहिनी र दिदी, दिदी पनि आउने बहिनी पनि आउने, बहिनी पनि त्यही दिदी घरमा गएर बसेछ, सँगै आउने अरे।
ए अनि घर जान्छु भनेको मान्छे चाहिँ अनि कहाँबाट ल्याइथिस् यो कुचो चाहिँ?
अनि बहिनीले भन्दै थियो हामी आउँदैछौँ दाइ, भाउजूलाई भन्नु नरिसाउनु भनेर भन भन्थ्यो मलाई।
आइज भयो एकछिन बढार धुलाउनु। एक्लै म के बौला हो र यसै रिसाउनलाई? रिसाउने व्यवहार नगरेपछि त को रिसाउँछ र?
तिमी पनि धेरै त्यो रिसाएर बोल्नु पनि नहुने हो के, अब नरिसाउ।
ए भगवान्, उनले त्यस्तै व्यवहार, म ठुलीसँग त रिसाउन्न नि त, त्यो कान्छीले व्यवहारै त्यस्तै गरेपछि मलाई रिस उठ्दैन।
अब जस्तै जब सहेर बस्नु सक्दैन।
कति छ अनि
ए ठुलो जेठा पाकोमा भएपछि हामी नै हो, ऊ आज कान्छै छ, अलिक बुद्धि आला बाला छ, त्यति पनि जान्दैन।
टाउको दुखेर मेरो फुट्ने जस्तो भयो, धेरै गिनगिन नगर।
ल ल धेरै नगर,
जाऊ गएर मासु पकाउँ, म त सक्दैन, खुवाउन पनि सक्दैन, पकाउन पनि सक्दैन, आफ्नो माइती जानु पनि छैन, कहीँ जानु पनि छैन, म त पकाउँदैन।
पकाउन पकाऊ।
जानु न पकाइदिनु तपाईँले,
आएर ए मिठो नभए त यस्तो झोलिलो पकाउनै नजान्ने, मरमसला हाल्नै नजान्ने, मरमसला हाल्ने नि समय हुन्छ के, समयमा हाल्न जान्न पर्यो नि। खम्ता ठुला कुरा गर्छु।
गर्दैन गर्दैन, दुइटै बहिनीले त्यस्तो कुरा गर्दैन, बरु तिमी चाहिँ बरु रिसाउनुहुन्न।
जानु तपाईँ।
ल म गएर म सब्जी बनाउँछु, मासु ल्याएको छु, त्यही मासु पकाउँछु। पकाऊ भन्न मान्दैनौ।
मलाई नि बरु गाडी भाडा दे, माइत जान्थेँ कि म त।
माइती जाने यहाँ बहिनीहरू आउँदैछ, म एक्लै के गर्ने
अँ एक्लै के गर्ने, थुतुनो देखाउने बस्ने। म चाहिँ मेरो माइत जानु पर्दैन, मेरो आमाको, मेरो बाको, मेरो भाउजूको मैले चाहिँ मुख हेर्नु पर्दैन।
त? अनि म एक्लै बस्नु भए स्याहार्ने कि घर धन्दा गर्ने कि के गर्ने त?
तिम्रो बहिनी यत्रो समय माइत आएर बस्दा चाहिँ तिम्रो बहिनीको घर कसले स्याहार्दैछ र?
ए यसपालि नजाऊ, आगुनतिर जाऊ अर्कोचोटि।
त्यही भनी भनी कति वर्ष राखिसक्यो। म त एकातिर गएर मर्छु छोरी, अनि थाहा पाउँछस् नि तेरो बाउले।
मम्मी मेरो यहाँ च्यातिसक्यो टी सर्ट
के गरे थिस् र च्यात्यो त?
हिजो च्यातिएको बाबाले
के गरेर च्यातिदिएको बाउ चाहिँ?
कस्तो यसो गरेर सट्टै नगरे यसो गरेर।
यो छोरीको लुगा चाहिँ किन च्यातिदिएको? हँ, सुन्नुभयो कि नै?
के भयो के भयो?
यो छोरीको यो नयाँ टी सर्ट बिचरा कति रहरले लगाएको थियो, यो किन च्यातिदिएको यहाँ?
ए बाबा मैले च्याते होइन, त्यो कुनामा तिमीलाई राख्दाखेरि मुसले काट्यो होला।
कर्चो राखेको लुगा हो यो। हिजो भर्खर उहाँ लगनखेल गएर लिएर आएको हो,
खै खै
ए
कुनामा थुपारेर राखेपछि त मुसल
हिजो लगनखेलबाट लिएर आएको भनेको छु है मैले अस्ति, हिजो मात्रै लगाएको हो यसले।
उसो भए त च्यातेरै ल्याएको होला नि।
तपाईँले मलाई हिजो कसरी यसो गरेको थियो?
किन्दाखेरि राम्रो हेरेर किन्ने।
राम्रो हेरेर किनेको हो, दुम्सी जस्तो यसको बहिनीलाई नल्याइदिएको, छोरीलाई ल्याएको रिसले नि मरेको नि।
किन्छ
ऊ यताको पनि सबै निकालिदिइसक्यो अस्ति लिएर आएको।
कपडा हेरेर बित्तिकै राम्रो लाएर पैसा फालेर ल्यायो, हो त्यो हेरेर किन्ने।
तपाईँले त च्यात्दै हो नि,
त्यो भगवान्,
आराम नलगाए छोरी फेरि त्यो भएको लुगा पनि च्यातिदिउँला। च्याते च्याते भन्नु, कसले च्याते मैले?
तपाईँले त च्यात्दै हो नि हिजो यहाँनिर यसो गरिदिएर।
बेसी बेसी नबोला आमा छोरी रिस उठ्छ। यो आगो बाल्दै थियो, यो आगो दमदम गरेर।
ठिक्क लागेर आउँछ। ल यो आँगन बढार छोरी सर्लक्क आँगन बढार त ल, उ त ठुलो कुचोले बढार, सानोले हुन्न।
सिकाउँदिन न,
कुचो लाउन नि के सिकाउने हो र?
आउँदैन,
नाटक नगर, उठ।
अल्छी लागिरहेको छ।
फेरि ऐ किन लाउनलाई तम्सेर तँ लिएर आइस् त फेरि?
तपाईँले किनिदिएको कुर्चो त हो नि,
मैले किनेको थिइनँ यस्तो।
तपाईँले किन्दै हो के?
ला यो यस्तो गर लाई के यस्तो गर, यसरी कुचो कसरी लाउँछन् र?
ए दिनु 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 दिनु।
यसरी यता आएर के बसेर लाउँछन् कुचो?
अनि तपाईँ पनि बसेर यसरी गर्नुभएको छ त।
फेरि उठेर लाके, मैले त तँलाई सिकाएको पो हो त।
यसरी लगाउने हो,
उठेर के निहुरी परेर,
यसरी
निहुरी परेर।
यसरी।
अँ राम्रो छ यतैबाट।
अनि यतैबाट त सक्दिनँ, यति मात्र बढाल्छु।
कुच्चाले तेरो ढाड भात्तिम्ला है मैले फेरि। अनि
अनि ठुलो कुच्चो छ, पकाउन सक्दैन भारीले।
छिटो लगा यहाँबाट नबोलिकन।
म बरु यही कुच्चोले लगाउँछु,
ल त्यहीले लगा ल। त्यहाँबाट होइन के छोरी, यताबाट।
त्यहाँबाट सक्दिनँ के।
ड्याम ड्याम हान्छु है मैले तँलाई अहिले मुर्छा पर्ने गरेर। हो त्यहाँबाट राम्रो छ।
टाउकै दुखो हो घामले पनि, के साह्रो घाम लागेको हो, गर्मी पनि कति साह्रो हो।
म त उ त्यहाँसम्म मात्रै जान्छु है, तपाईँ पुगेर आउनु।
के भन्छन् अहिले ठ्याम्म गालम दिन्छु अनि कागले गुड लागेछ ऊ कुखुरामा।
अनि किन जानु त म चाहिँ के के देखाउँदै हिँड्नु न, म यत्रो सानो जस्तै।
चराहरूले बरु त्यस्तो माया गरेर उहाँ गुड लाएर आफ्नो घर बनाएर बच्चा पाएर ठुलो ठुलो बनाएर उहाँ कति माया गर्छ। मान्छे भएर फेरि घमण्ड गर्ने अनिखेर एकोहोरो उ गर्ने। अनि म चाहिँ यति जाबो बाटो चाहिँ म आउनु सक्दिनँ थियो र अनि पुऱ्याइदिन आउन पर्थ्यो त, नआएको भने भइहाल्थ्यो नि आउन मन नभए।
किन अहिले फेरि फेरि भाउजूले कराउनुहुन्छ क्या?
बेहोरा हुनु पऱ्यो नि नकराउनलाई।
के बेहोरा बेहोरा
चुप लागेर हिँड क्या, चुप लागेर हिँड, धेरै ठुल्ठुलो कुरा गर्न पर्दैन। त अहिले कराएछन् भने अनि मलाई भन,
के हो, के टिप्नु भयो?
फुल टिपेको तिमीलाई दिनलाई।
नआउने भन्दा भन्दै
चुप लागेर हिँड क्या, धेरै ठुलो ठुलो कुरा नगर, अलिकति आफू पनि आफू राम्रो संसार राम्रो, आफू नराम्रो कोही पनि नराम्रो हो क्या। आफू राम्रो भएन भने जहाँ गए नि जे गरे पनि कहिले पनि कोहीसँग राम्रो हुन सकिन्न। त्यही भएर अलिकति आफू पनि कुनै कुरामा अलिक सानो बनिन पर्छ। सानो बनिएर अलिकति केही कुरा सुनिदिएर मरिन्छ र।
धेरै बाटो बाटोमा नकराउँदा कराउँदैन होइन?
कराएको होइन, सम्झाएको, माया गरेको।
माया गरेको नि त्यस्तो हुन्छ।
माया पनि हरेक तरिकाको हुन्छ, तिमीलाई के थाहा, तिमी अलि बच्चै छौ क्या, मभन्दा अलि एक दुई वर्ष पछि नै जन्मेको हो, त्यही भएर। जाऊ क्या ल, कहाँ जानुभएको छ, भाउजू पनि हुनुहुन्न। भाउजू के हो त नि आँगनको हालत यस्तो, कुच्चो पनि आँगन आँगनमा फले। दाइ
हजुर
अनि बोलाउँदा नि बोल्नुहुन्न त, तपाईँ त के गर्दै हुनुहुन्छ?
अरे भित्र त्यो काम गरिरहेको थिएँ, आइपुग्यो।
आइपुग्यौँ नि।
ल बस बस।
खै त भाउजू कहाँ जानुभयो त?
खै भाउजू त अघि हेरेको थियो, कहाँ उता बाहिरतिर गयो कि वस्तु पालेपछि त्यही धन्दा चाहिँ गएको होला वस्तु भाउमा।
त्यतिको लागि त वस्तु पाल्ने हो त नि।
बस बहिनी बस, ल
झन् भाउजूलाई भेट्न भनेर आएको, भाउजू चाहिँ कहाँ गएको हो? बस्नु न नि।
कहाँ जाने हो, यतै छु। नमस्ते।
बस बस
नमस्ते भाउजू।
सवारी भएछ त सानी मालिकनीको पनि।
बस।
फेरि किन त्यस्तो भन्नुहुन्छ त नि?
हिजो त रिसेर बाजेर दुनियाँ गाममा बेइज्जती गराएर दाइलाई कुरा लाएर आएर दाइले कुट्ने पिट्ने जस्तो गरेर
कुट्नु नि भयो भाउजूलाई?
छैन कहाँ कुट्नु,
6 महिना 7 महिना बसी भनेर मैले 2-3 महिना बसेकोलाई 2-3 महिना बसेको भनेको दुनियाँलाई थाहा छ।
ल छोडिदियो कि छोडिदियो, नकर बहिनीलाई।
यस
मैले त्यही भएर म नआउने भनेको त नि।
कान्छी बहिनी नरिसाउ, भाउजू बानी यस्तै हो, नरिसाउ।
लिनु क्या भाउजू, अब छोडिदिनु, जे भयो भयो।
घुसु घुसु कुरा लाएर घर बिगार्ने चाहिँ राम्रो लाग्दैन कि मलाई फेरि।
कुरा लागेको होइन, म यहाँबाट जाँदाखेरि भाउजूले त्यसरी कराएपछि म जाने बेलामा दाइलाई बाटोमा भेटेको थिएँ नि, अनि कहाँ हिँडेको, किन भोलिको त आउँछु हो, किन हिँडेको तिमी भनेर दाइले सोध्नु भएर मैले त्यति भनिदिएको, भएकै कुरा भनेको त होइन त दाइ।
त्यस्तो त गर्न हुँदैन थियो।
मैले अरू कुरा के खुसु खुसु कसको अगाडि मैले कुरा गरेँ?
अँ तिमी पनि चुप लाएर बस, बहिनीहरू नकराउ, मिल्नुपर्छ।
अब चाडबाडको बिना बेलामा किन झगडा गर्ने हो त भाउजू?
हामी
छोडिदिनु अब जे हुनु भइहाल्यो।
पढ्दाखेरि हामी नै हो, अब
पर्दाखेरि दुःख सुखमा चाहिने तपाईँ हामी नै हो।
दुःख सुख पर्दा हामी नै हो, त्यसरी रिसाउनु हुन्न क्या।
हेर्नु अरूले गर्दिनन्, आफ्नैले गर्ने हो। त्यही भएर तिमी पनि अब पहिलेको कुरालाई बिर्स्यौ, अब केही कुरा नगर। अब आज औँसी भयो, अब भोलि जाउली, अब आफ्नै घर जाऊ, राम्रोसँग बस।
राम्रो हिसाबले आएर मन खोलेर कुरा गरे त को रिसिन्छ र? मेरो आमाको साडी मलाई एउटा अन्तिम चिनो राख्न मन लाग्छ नि, मन लाग्दैन र?
मन त लाग्छ।
आमा देख्छु मैले त आमाको बास्ना आउँछ, मलाई झल्को मेटिन्छ भनेको, खै म त बुट्टा मात्रै देख्छु त, कहाँ छन् आमा? कहाँ छन्? मान्छेले एउटा महसुस गर्ने कुरा हो नि।
त्यही भन्थिन् मेरोमा गर पनि, मेरोमा गएकी रहेछिन्, घर जान्छु भन्थिन्। मैले अब यत्रो टाइम चाहिँ बस्यौ, अब चाडबाडमा चाहिँ किन जाने हो त नि, अब जाऊँ भोलि अनि जाउँला जाउली भनेर भने। अनि त्यही भएर अब त्यस्तो साडी नै लाउन मन लागेको भए म दिन्थेँ, मेरो लगेको भए हुन्थ्यो भनेको। मलाई त्यो साडी खुब मन पर्यो अरे, अब के भन्ने त।
मन पर्छ दिनुहोस्।
जुन नपाइने त्यही चाहिँ चाहिने, जुन पाइने त्यो चाहिँ नचाहिने, अब के गर्नु त अनि।
ल ल बहिनी पनि तिमी पनि धेर नकराउ।
रिसारिस गर्नुहुन्न क्या भाउजू, बुहारी, नन्द, अमाजु भनेको साथी जस्तो एउटा परिवार हो हाम्रो।
त्यही त
तपाईँलाई के चोट लाग्यो मलाई दुख्छ, मलाई चोट लाग्यो तपाईँलाई दुख्छ। बाहिरी गाउँ समाजका मान्छे भनेको त कुन दिन यिनीहरूको नराम्रो होला र हामी कुलकिप्ला भनेर कुरेर बस्छन्।
कहाँ गएर उहाँ टाँसेछ त, यहाँ ठुलोमा सेक्दैछ त।
क्या होला नि हले उडेर काम गरेर आएको गोठतिर।
हामीलाई पनि अब चाडबाड भनेको अब अरूमा जम्ला भन्नु छैन, अब एउटै दाइ हो, अन्त जाने कुरो हुँदैन। हेर्नु अब
म पनि त तपाईँहरूको आमा छैनन् भनेर म पनि त माइत नगई बसेको छु नि। के म यहाँ भाडै नभएर रोकिएको हो र? भन्न त तपाईँको दाइलाई मैले घुर्काइरहेको हुन्छु, भाडा दिन्न, म चाहिँ माइत जान पर्दैन भन्दै, तैपनि मसँग के भाडै नभएको हो र? हिजो जाने बेलामा होइन रोटा पकाएर जानु होला, यत्रो वर्ष यत्रो समय महिना माइत बसेर आखिर रित्तो हात जाँदा घरकाले के भन्छ, फुल्केर जाने, 1000 रुपियाँ दिएर लाउनु फलफुल किन्नु भनेको चाहिन्न मलाई, पर्दैन, रिसेर जाने।
ल बाबा तिमी पनि चुप लाग ल ल ल,
किन चाहिने त अनि?
यत्रो समय बसेको रित्तै घसा त मान्छे गाउँ समाजले नि हेर्दैनन्।
त्यही त अब छोडिदिनु क्या, अब भएको कुरा जे भयो भयो, अब मिलेर बस्नुपर्छ, मिलेर गर्नुपर्छ, चाडबाड मनाउनु पर्छ। चाडबाडको बेलामा झगडा गर्नु हुँदैन। अलिकति फलफुल र एकजोर कुर्ता सुरुवाल ल्याइदिएको छ, तपाईँलाई मनपर्छ कि मन पर्दैन, अब मैले त त्यही लिएर आइदिएको छु। हिँड्नु ल,
मासु पाएको होला नि।
मासु पाकिसक्यो।
छोरी फेरि त्यहीँ उता कृष्णको छोरी खेलाएर बस्न थाली। कृष्ण नि आइरहेछ आज आमाको मुख हेर्नलाई। जाम हिँड्नु, भित्र खानासाना खाम।
ल जाऊँ जाऊँ ल ल
अब मैले गल्ती गरेँ मलाई नि माफ गरिदिनु, तपाईँ पनि सुध्रिनु,
ल भयो भयो, धेर नकराउ न बहिनीलाई।
फसक्क नपर्नु। ती मुढो बोल्ला मुन्छे बोल्ने होइन के अरे।
कोही पनि ठुलो हुनु हुँदैन। अब
किन बोल्नु त, बोलेर राम्रो हुँदैन भने।
ल ल बहिनी पनि चुप लाएर, भाउजू खाने जस्तै हो के, कहिले रिसाउँछ माया पनि गर्छ फेरि।
भात खाम अब मासु। युमिनालाई बोलाउने हो कि के गर्ने, आउँछ कि आउँदैन? ए युमिना
आउनु क्या आउनु, अहिले आइहाल्छ नि, थाहा पाएपछि, हामी आएको थाहा पाएपछि आउँछ, छोडिदिनु।
भोकाइ छ कि हुन त त्यहाँनिर खाना त के के दिएको थियो त्यसलाई। ल भातको थाल निकाल बुढा। नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।